नेपाललाई पनि हामी ध्यानको एउटा हब बनाउने, एउटा केन्द्रबिन्दु बनाउने। पोखरा जस्तो सुन्दर भ्याली, यहाँ हामीलाई यति सुन्दर कम्युन परमात्माले दिएको छ, यसमा चाहिँ विश्वभरिका व्यक्तिलाई आमन्त्रित गर्ने यो उद्देश्यले हामीले एउटा नयाँ ध्यान मन्दिरको आज तपाईँ सबैको सामने आज हामी शिलान्यास गर्छौँ र बिस्तारै यो ध्यान मन्दिर तयार हुन्छ।
प्लिन्थ एरिया 45 4500 जति आएको छ स्वामीजी। यसको कार्पेट एरिया भित्रको एरिया चाहिँ क्लियर एरिया चाहिँ 4000 नै निकालेको छ।
गुड,
4000 नै त्यसलाई बचाएर बाहिरको एरियालाई चाहिँ लगभग लगभग 4500 स्क्वायर फिट आउने गरी प्लिन्थ एरियालाई डिजाइन गरिएको छ।
ब्युटिफुल।
यो प्लान हो। यसमा चाहिँ अब हामीले बुझ्नुपर्दा पछाडिको यो जुन एउटा पाथ देखिएको छ, यो बोधिसत्व पाथ भनेर जुन हामीले नामकरण गरेको छौँ, यो त पछाडिको पाथ भयो। पछाडि सेती नदी छ, पछाडिबाट त्यो एउटा कम्फोर्टेबल हुने गरी स्वामीजीको लागि एउटा इन्ट्रान्स राखिएको छ र त्यो सिधै डाइरेक्ट स्टेजसँग कनेक्ट हुन्छ। त्यो बिचको स्टेजको बिचको भाग चाहिँ हामीले प्लेन राखेको छौँ।
भगवान बुद्धलाई यहाँ ठाउँ छँदैछ नि, यत्रो स्पेस।
सोको आकाशमा, यो सोको सागरमा, यो सोको मधुशालामा, यो सोको